खरसाङ नगरपालिकाका हाउस फर अलका लाभार्थीहरूले पाउने रकम नपाएको समस्यामा समाधान खोज्न खरसाङ टाउन कमिटीले नगरपालिकासँग सम्पर्क गरेको छ। खरसाङ टाउन कमिटीका कार्यवाहक अध्यक्ष सन्दीप बलको नेतृत्वमा एक टोलीले नगरपालिकासँग समाधानको पहल गरेको हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाले नगरपालिकासँग कुरा गरेर चाँडै रकम उपलब्ध गराउने आश्वासन दिएका छन्। त्यस्तै खरसाङका पिआरओ सुभाष प्रधानले पनि गत वर्षको भल पहिरोबाट प्रभावित जनतालाई राहत प्रदान गर्ने खुसीको खबर दिएका छन्। बिरबल पाखरिङले लाभार्थीहरूको समस्या समाधान गर्न सम्बन्धित निकायले जिम्मेवारी लिने बताए।
नमस्कार, हामी भारतीय गोर्खा प्रजातन्त्र मोर्चा खरसाङ टाउन कमिटीका सदस्यहरू आज यहाँ उपस्थित छौँ र विशेष गरी हामीसँग टाउन कमिटीका कार्यवाहक अध्यक्ष श्री सन्दीप बलज्यू हुनुहुन्छ हामीसँग र त्यसरी नै हाम्रा साङ्गठनिक सचिव श्री रञ्जन गजमेरज्यू र कार्यकारिणी सदस्य प्रिय भाइ विकास तामाङ र हाम्रो वरिष्ठ टाउन कमिटीका सदस्य कार्यकारिणी सदस्य श्री रामु राउत हुनुहुन्छ। र विशेष हामी टाउन कमिटीको पक्षबाट नगरपालिका क्षेत्रका जनतालाई एउटा खुसीको खबर या तपाईँलाई भन्न लागिरहेको छु। त्यो के हो भन्दाखेरि हाम्रो जिटिए चिफ अथवा पार्टीका केन्द्रीय अध्यक्ष श्रीमान अनित थापा महोदय कलकत्ता हिजो नै अस्ति नै प्रस्थान गरिसक्नु भएको छ र अहिले जुन चाहिँ यो नगरपालिका क्षेत्रभित्रमा यो 20वटा वार्डमा यो हाउस फर अलको जुन चाहिँ एउटा समस्या सृजना भएको थियो र जुन चाहिँ पैसा पाउनुपर्ने अनियमितता थियो, त्यो अनियमितताले चाहिँ बेनिफिसियरीले दुःख पायो भनेर चाहिँ हाम्रो जिटिए चिफ श्रीमान अनित थापा महोदयले चाहिँ बेनिफिसियरी अनि खरसाङ नगरपालिकाको बिचमा चाहिँ एउटा ब्रिजको काम गरेर समस्या समाधान गर्ने एउटा वचन दिनुभएको थियो। त्यही वचन अनुरूप आज उहाँले कलकत्तामा गएर त्यहाँको उच्च अधिकारीहरूसँग बात गरे पश्चात आजको दिनमा खरसाङ नगरपालिकाका चेयरम्यान श्री ब्रिगेन गुरुङज्यू र त्यसरी नै भाइस चेयरम्यान श्री सुभाष प्रधानज्यूलाई अनि उहाँका टोलीलाई आज कलकत्ता बोलाउनु भएको छ र आज यो विभिन्न समस्याहरूको समाधानको निम्ति चाहिँ खरसाङ नगरपालिकाको टोली चाहिँ आज कलकत्ता प्रस्थान भएको छ। हामी खरसाङ टाउन कमिटीको पक्षबाट उहाँहरूको शुभयात्रा अनि हामी त्यो कामलाई फत्योस् भन्ने उहाँलाई शुभकामना पनि हामी दिन्छौँ र हामीलाई आशा छ, हामीलाई भरोसा छ, जुन चाहिँ एउटा पार्टीले भारतीय गोर्खा प्रजातन्त्र मोर्चाले जुन चाहिँ जनताको काम गर्दै आएको छ, त्यो जनताको कामको निम्ति जहिले पनि हामी अगाडि बढेर जुन चाहिँ यो एचएफएको विषयमा हामीले बोलिरहेको थियो, त्यो बोलेको आधारमा पनि आज उहाँले समस्या समाधानको निम्ति कलकत्ता जानुभएको छ र हामी विश्वास छौँ उहाँले एकदमै खुसी साथ खुसीको खबर लिएर आउनुहुनेछ र त्यसको साथसाथमा जतिजना पनि बेनिफिसियरीहरू छ, उहाँ बेनिफिसियरीहरूले उहाँले पाउनुपर्ने जे जति पनि रकमहरू छ त्यो रकमहरू चाहिँ उहाँहरूले अब चाँडोभन्दा चाँडो नै पाउने खुसखबरी हामी तपाईँहरूलाई यहाँबाट दिँदछौँ र हामी त्यसको साथसाथमा यही मिडिया मार्फत हामी जानकारी गराउँदै जाने टोलीलाई पनि हामी निवेदन गर्दछौँ। यो जस्तै तपाईँको यो घरको मात्र समस्या होइन, तर नगरपालिका क्षेत्रमा यो बर्खायाममा विगतको बर्खायाममा गएका विभिन्न भल पहिरोहरू छ, बत्ती बिजुली बत्तीको जुन चाहिँ स्ट्रिट लाइटको समस्या छ, खानेपानीको समस्या छ, त्यो सबै समस्याहरूको पनि समाधान चाहिँ तलबाट उहाँले नगरपालिका कर्पोरेसनबाट उहाँको मन्त्रीहरूसँग गएर बातचित गरेर त्यसको पनि समाधान उहाँहरूले गरिदिनुहुन्छ भन्ने हामी पूर्ण भरोसा अनि आशा राख्दै जनतालाई पनि हामी आश्वासन दिन्छौँ। तर यसको साथसाथमा हामी एउटा निवेदन पनि गर्दछौँ, जतिले पनि बेनिफिसियरीले चाहिँ सरकारबाट पैसा पाएर घर बनाउनु भएको छ, उहाँले निसन्देह उहाँले 100% उहाँले पैसा पाउनु पर्नेछ। तर जतिजनाले चाहिँ यो पैसा थापेर पनि घरहरू बनाएको छैन, उहाँले पनि आफ्नो पैसा थापेको रकम अनुसार चाहिँ उहाँले पनि आफ्नो घरहरू चाहिँ चाँडोभन्दा चाँडो बनाइदियोस्, जसले गर्दा चाहिँ नगरपालिकालाई पनि यो युसी बुझाउन जुन चाहिँ एउटा काम सकेको एउटा सर्टिफिकेट बुझाउनु चाहिँ त्यो बुझाउनु उहाँहरूलाई सुविधा होस्। र तपाईँहरूको अहिले यो माहौल एकदमै राम्रो भएर गएको छ। श्रीमान अनित थापा महोदयले एउटा राम्रो जनताको समस्यालाई बुझेर काम गर्नुभएको छ र अब चाहिँ यो उटपटाङ कुराहरू यो घरका लिएर राजनीतिक कुराहरू नगरिदियोस्। यदि कुनै हालतमा फेरि पनि हामी तपाईँहरूलाई सम्झाउँदछौँ, फेरि पनि कुनै पनि हालतमा चाहिँ यो एचएफएको घर विषय लिएर चाहिँ तपाईँहरूले गरेको राजनीतिक, तपाईँले आफ्नो स्वार्थपूर्तिको निम्ति गरेको कामहरूले गर्दा यसमा विघ्न बाधा आयो भने चाहिँ त्यहाँदेखि उताको कुरा चाहिँ त्यो तपाईँहरूले नै यो बेहोर्नुपर्छ भन्ने तपाईँलाई हामी निवेदन गर्दछौँ र जनतालाई हामी आश्वस्त गर्दछौँ। अब केही दिनभित्रमा नै तपाईँहरूको जति पनि रहल रकमहरू छ त्यो रहल रकमहरू चाहिँ तपाईँहरूले पूर्ण पाउनुहुनेछ। धन्यवाद।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.